प्रदेश सरकारले विकासका आयामहरू तय गर्दाखेरि हामीले पर्यटनलाई पहिलो प्राथमिकतामा राख्यौँ, ऊर्जालाई हामीले दोस्रो प्राथमिकतामा राख्यौँ, कृषिलाई हामीले तेस्रो प्राथमिकतामा राख्यौँ र हामीले उद्योगलाई चौथो प्राथमिकतामा राख्यौँ। र समग्र यी सबै कुराहरूलाई पुरा गर्नका लागि पूर्वाधार निर्माण, यातायात, खानेपानीमा राख्यौँ र समग्र यी सबै कामहरूको लागि दक्ष मेन पावर, दक्ष जनशक्ति निर्माण गर्नका लागि प्राविधिक शिक्षालाई पनि हामीले प्राथमिकतामा राखेर हामी चाहिँ अगाडि बढ्यौँ। र सबै कामको लागि सुशासन र शान्ति भयो भने नेपालमा समृद्धि हासिल गर्न सकिन्छ र गण्डकी प्रदेशमा सबैलाई सुखी र खुसी बनाउन सकिन्छ भनेर गण्डकी प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम अगाडि सार्यो। र हामीले त्यही अनुसार अहिले हामी 2018मा, हामी 2074को लास्टमा चाहिँ हामी सरकारमा आयौँ। त्यसपछि हामीले निरन्तर विकास र समृद्धिका लागि हामी अनवरत रूपमा जनताको बिचमा हामी अगाडि बढिरहेका छौँ। र गण्डकी प्रदेश सरकारले पर्यटनबाटै समृद्धि हासिल गर्न सकिन्छ भनेर पर्यटनलाई पहिलो प्राथमिकतामा राख्यो र पर्यटनबाट हामीले रोजगारी सिर्जना गर्न सकिन्छ, पर्यटनबाटै हामीले जनतालाई आत्मनिर्भर बनाउन सकिन्छ, अहिलेको व्यापार घाटालाई पनि हामीले अलिकति सन्तुलनमा ल्याउन सकिन्छ भन्ने हाम्रो ठम्याइ थियो। हामीले यसैलाई आधार बनाएर हामीले कृषिमा पनि धेरै अनुदान चाहिँ वितरण गऱ्यौँ। हामीले 1 अरबभन्दा बढी पैसा कृषिमा अनुदान दिएका छौँ। 2200 जना ग्रामीण स्तरका किसानहरूले, नमुना फर्म सञ्चालन गर्ने किसानहरूले गण्डकी प्रदेश सरकारको हाम्रो मन्त्रालयमा निवेदन दिनुभयो। हामीले 700 जनालाई कृषि मन्त्रालय मार्फत हामीले अनुदान दियौँ। अहिले केही नयाँ कामहरू चाहिँ अगाडि बढेका छन्। म चाहिँ यो कुरा किन राख्न खोजेको भने हामी सबैलाई चाहिँ कसरी काम गर्ने, कसरी अब नयाँ संविधानसँगै अहिले 3 तहका सरकारहरू निर्माण भएका छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू पनि आज सञ्चालनमा छन्। हामी सबैको एउटै उद्देश्य छ, हामी सबैले सबैलाई सुखी बनाउने, सबैलाई चाहिँ के अरे खुसी बनाउने। त्यसका लागि सबैले रोजगारी के अरे पाउनु पर्यो, सबैले आफ्नो चाहिँ आवश्यकता अनुसारको काम पाउनु पर्यो, सबैले शिक्षामा पहुँच हुनु पर्यो र यसरी यो कामको लागि गण्डकी प्रदेश सरकार अगाडि बढिरहेको छ। अहिले धेरै कामहरूले अब गति लिन सुरु गरेको छ। विगत वर्ष हाम्रो संरचना निर्माण गरेर कानुन बनाउने वर्षको रूपमा हामीले त्यसलाई अगाडि बढायौँ। संविधान निर्माणसँगै हामीले 2 वर्षमा चुनाव गरेर जनताको विश्वास जितेर आइसकेपछि हामी धेरै कुराहरू कानुन बनाउने कुरामा खट्दाखेरि जनताले प्रत्यक्ष चाहिँ के अरे फिल्डमा रिजल्ट नदेख्दाखेरि केही गुनासाहरू पनि रहेका छन्। केही नयाँ कार्यविधि पनि संशोधन गरेर ल्याउँदैछौँ। अघि नै हाम्रो टेकनारायण महतोजीले भन्नुभयो, अब हामीलाई यो यो कुराको हामीले कल्पना गरेका छौँ, हामीलाई टावर बनाउनु पर्नेछ, हामीलाई यहाँ ताल बनाउनु पर्नेछ, यहाँ पर्यटकहरूलाई चाहिँ अरू वाटर एक्टिभिटीमा पनि घुमाउनु पर्नेछ भनेर उहाँले प्रस्ताव राख्नुभएको छ। तपाईँले यो होमस्टेले त्यस्तो प्रस्तावहरू ल्याउनुहोस्। अब हामीले होमस्टेलाई क्लासिफिकेसन पनि गर्दैछौँ। जुन होमस्टेले 2000 भन्दा बढी पर्यटकहरू वर्षमा ल्याउँछ त्यसलाई हामीले ए स्तरको होमस्टे बनाउने, जसले 1400 भन्दा माथि 2000 सम्मको पर्यटक ल्याउँछ त्यसलाई बीको बनाउने, त्योभन्दा तल चाहिँ पर्यटकहरू ल्याउने होमस्टेलाई सी बनाउने। त्यही हिसाबले हामीले अनुदानलाई पनि विकास गर्ने, उनीहरूलाई अलिकति हस्पिटालिटीको बारेमा अलिकति चाहिँ के अरे स्वागत गर्ने कुरालाई कसरी व्यवस्थित गर्ने, पर्यटकहरूको रेकर्ड राख्ने कुरामा कसरी व्यवस्थित गर्ने, त्यसको सर्भिसलाई अलिकति हामीले ट्रेडिसनल टाइपको होइन, अलिक प्रोफेसनल टाइपको, अलिक चाहिँ सुविधा सम्पन्न चाहिँ के अरे हिसाबले होमस्टेहरू सञ्चालनमा पनि हामीले केही व्यवस्थित चाहिँ के अरे कार्यविधि पनि अगाडि सारेका छौँ। त्यसमा तपाईँहरूले त्यसलाई अवलम्बन गर्नुहोस्, त्यसलाई राम्ररी हेर्नुहोस् र सरकारले यसलाई एउटा रोजगारी सिर्जना गर्ने, ग्रामीण स्तरको होमस्टेबाट गाउँमा बस्ने किसानहरूले आफ्नै गाउँमा बसेर यहीँ कमाउने, यहीँ रमाउने वातावरण सिर्जना गर्ने हिसाबले गण्डकी प्रदेश सरकारले यो कार्यक्रम अगाडि ल्याएको छ। हामी यति मात्र होइन, अहिले हामी भ्रमण वर्ष 2019लाई आन्तरिक भ्रमण वर्षको रूपमा मनाइरहेका छौँ। आज तपाईँले गण्डकी प्रदेशको चाहिँ राजधानी पोखरामा पर्यटकहरूको के अरे ओलोछेलो भएको छ। आज धेरै पर्यटकहरू चाहिँ के अरे पोखरामा आएका छन्। आज सबैले भनेका छन् पोखरामा आउने पर्यटकहरू आज हिमालतिर रमाएका छन्। हाम्रो हिमाल अब अहिले केही हामीलाई आज यो भ्रमण वर्षमा अलि मौसमले पनि साथ दिएन, अलि ढिलो गरी वर्षा चाहिँ रहिरह्यो। एउटा चाहिँ प्रदेश स्तरको राम्रो औद्योगिक क्षेत्र बनाउने भनेर यही हामी कावासोती नगरपालिकाको लोका खोलामा त्यो काम पनि अगाडि बढाउन खोज्दैछौँ। आज धेरै राम्रा कामहरू भएका छन्, तर सरकारले गरेका राम्रा कामहरूको चाहिँ कहीँ चर्चा हुँदैन। हामी जो सरकारका प्रतिनिधि छौँ, स्थानीय तहबाट निर्वाचित भएका हामी चाहिँ के अरे 39 देखि 40 हजार हामी जनप्रतिनिधिहरू अहिले छौँ देशभरि।
हामी सबैले जनताप्रति उत्तरदायी भएर काम गरौँ, जनतालाई सेवा गरौँ, जनताको मन जित्ने गरी काम गरौँ। हामी चाहिँ यो अहिले जुन निराशा छ त्यसलाई हामीले एउटा आशामा बदल्न सक्छौँ।